मोफसलका विभिन्न सहरहरूमा अहिले रात्रिकालीन फुटबल विस्तार भएको छ। बाराको सिमरा गोल्ड कप, विराटनगरको विराट गोल्ड कप, सुनसरीको इटहरी गोल्ड कप र धरानको गोधुली कप जस्ता प्रतियोगिताहरू पछिल्ला वर्षहरूमा रात्रिकालीन रूपमा सञ्चालन हुन थालेका छन्। विराट र इटहरी गोल्ड कप यसै साता सम्पन्न भयो भने सिमरा र गोधुली आयोजना हुने क्रममा छन्। दुःखको कुरा, यो सिजनको विराट गोल्ड कपले दर्शकको साथ भने अपेक्षित रूपमा पाउन सकेन। विराट गोल्ड कपमा दर्शकको कमीलाई बिर्सने हो भने राति खेल आयोजना हुँदा मध्यरातसम्म चहलपहल बढ्ने, होटल, पसल, यातायात र साना व्यवसायहरू समेत चलायमान भई स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव देखिएको छ। त्यसैले आयोजकहरू उत्साहित बनेका छन्।
वेदर मिल्ने भएकोले खेलाडीहरूसँग साँझमा अलि ठन्डा मौसम भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यति खेल्न चाहिँ ह्याम्पर नपरोस्, गर्मी त्यति नहोस् भनेर हामीले सकभर रात्रिकालीन नै गर्छौँ। र यसमा के छ भने विराटनगरको जति पनि मजदुर जो फ्याक्ट्रीहरूमा काम गर्छन् उनीहरूले पनि आएर यो रात्रिकालीनमा छुट्टी हुन्छ, रात्रिकालीनमा आएर उनीहरूले फुटबलको अवलोकन गरेर मजा लिनु।
धेरै चुनौतीहरू छ, जस्तो सुरक्षाको चुनौती र रात्रिकालीन गर्दाखेरि धेरै कुराहरू विवाह प्रतियोगिता भन्दाखेरि खर्चिलो पनि छ। तर अहिले पछिल्लो टाइम चाहिँ रात्रिकालीन फुटबलको चाहिँ एउटा क्रेज मोफसलमा पनि फुटबलको क्रेजहरू अलिकति बढी पनि रहेछ।
गर्मी मौसमलाई ध्यानमा राखेर रात्रिकालीन फुटबल आयोजना गरिएको आयोजकहरू बताउँछन्। उखरमौलो गर्मी सहनुपर्ने अवस्थाबाट बच्न र दिनभर काममा व्यस्त रहने दर्शकलाई लक्षित गर्दै रातिको समय उपयुक्त ठहरिएको हो। खेलाडीहरू पनि चर्को घामभन्दा रातको शीतलतामा खेल्न रुचाउँछन्।
एकदम राम्रो कुरा हो, किनभने हामीलाई पनि त जोस जाँगर चल्छ, यार ओहो फ्लड लाइटमा खेल्न पाइन्छ, फ्लड लाइटमा चाहिँ खेलिरहेछौँ, फ्लड लाइटमा चाहिँ कोच गर्न पाइन्छ भन्ने कुराले चाहिँ हामीलाई उत्साह पनि बनाएको छ र यो एकदमै डेभलपमेन्ट फेस हो यो।
अहिले गर्मीको सिजनमा दिउँसोभन्दा पनि अब रातिकै नाइट गेममै अहिले अलि सजिलो हुन्छ खेलाडीहरूलाई खेल्न, अलि के अरे टेम्परेचर अलिकति कम हुन्छ, त्यही भएर नाइट गेममा अलिकति सहज नै छ।
रात्रिकालीन गोल्ड कपका लागि पूर्वाधारको पक्ष भने अझै चुनौतीपूर्ण छ। विराटनगर बाहेक अधिकांश सहरका रङ्गशालामा स्थायी फ्लड लाइटको व्यवस्था छैन। त्यसैले अस्थायी बत्ती जडान गरेर प्रतियोगिता सञ्चालन गर्ने गरिएको छ। रात्रिकालीन फुटबलले दर्शकलाई मैदानसम्म तान्दै खेलाडी, प्रशिक्षक र आयोजक सबैलाई हौस्याएको छ। तर यसको निरन्तरता भने चुनौतीपूर्ण छ। अस्थायी फ्लडलाइट सञ्चालनका लागि ठूलो परिमाणमा डिजेल खर्च गर्नुपर्ने भएकाले आर्थिक भार बढ्दो छ। त्यसैले मोफसलमा चम्किएको रात्रिकालीन फुटबलको भविष्य उज्यालो देखिए पनि त्यसलाई दिगो बनाउने पूर्वाधार र लगानीको आवश्यकता अझै टटकारो देखिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।